नमस्कार, म लाक्पा तेन्जिङ शेर्पा। तपाईँहरू अहिले हेर्नुहुँदैछ हिमालय नेटवर्क। म आज भने यो एउटा इस्ट सिक्किमको सिआरई कन्स्टिट्युएन्सीको पबियुक नैताम भन्ने एउटा जग्गामा आएको छु, जहाँनिर आज स्टेट लेभल साकेवा सेलिब्रेसन, जुन चाहिँ एउटा राई जातिको एउटा ठुलो सेलिब्रेसन आज यहाँ मनाइरहेको छ, जहाँनिर राज्यका मुख्यमन्त्री साथै क्याबिनेटका मन्त्रीहरू समेत सबै आउनुभएको छ। अनि आज तपाईँहरूलाई एउटा रमाइलो अनि एकदमै रोचक एउटा स्टोरी लिएर आएको छु, जसमा तपाईँ यहाँ मेरो पछाडि देख्नुहुन्छ धेरै फोटोग्राफ्सहरू यहाँनिर लगाइरहेको छ है। फोटोग्राफ्सहरू धेरै छ यहाँनिर, चराहरू मात्रै देखिरहेको छैन। यसै विषयमा मसँग एकजना फोटोग्राफी जो चाहिँ एउटा हबी राखेर उहाँले धेरै फोटोजहरू खिच्नुभएको रहेछ है, यो चराको बर्डहरूको फोटोजहरू खिच्नुभएको छ। उहाँसँग केही वार्तालाप गर्नेछ है। सर्वप्रथम त तपाईँलाई हिमालय नेटवर्कमा स्वागत छ है। तपाईँको शुभ नामहरू अलिकति भनिदिनुहोस्।
हजुर, तपाईँहरूलाई पनि स्वागत छ।
अनि जुन चाहिँ तपाईँले यो बर्डहरूको फोटोग्राफी गर्नुहुँदो रहेछ तपाईँले होइन, अब तपाईँको यो हबी नै हो कि एउटा तपाईँको प्यासन हो, यसमा अलिकति भनिदिनुहोस् तपाईँ।
यसमा चाहिँ दुई तिनवटा कुरा मिसिएको छ है। एउटा चाहिँ मलाई इन्ट्रेस्ट छ यसमा, र एउटा चाहिँ यसले के गर्छ भने आउनेवाला फ्युचरमा यसबाट चाहिँ टुरिज्म गरेर आय स्रोतको बाटोहरू पनि राम्रो छ यसमा चाहिँ। र सिक्किम चाहिँ एकदमै राम्रो प्लेसमा मानिन्छ इन्डियामा, सायद अरुणाचलको सेकेन्ड सिक्किम हो। र राम्रो यसलाई आय स्रोतको बाटोहरू छ यसबाट। यसबाट अरू के छ भने नयाँ जेनेरेसनहरूले चाहिँ बिमारी पनि नहुने, एन्जाइटी पनि नहुने, डिप्रेसन पनि नहुने, एक्सर्साइज हुने है। र कन्जर्भेसन सबैभन्दा ठुलो चाहिँ कन्जर्भेसन हुने, वाइल्ड लाइफको भयो, बर्डको भयो है। आउनेवाला पुस्तालाई लङ टर्म हुने यो चाहिँ बिजनेस हो।
अनि तपाईँले कहिलेदेखि चाहिँ सुरु गर्नुभएको यो वाइल्ड लाइफ फोटोग्राफी चाहिँ?
मैले सुरु गरेको सायद 2019देखि।
2019देखि भन्नुभयो है।
अलिक सुरु चाहिँ गरेन त्यति बेला, एक वर्ष जस्तो त्यतिकै क्यामेराहरू किनेर राख्यो। त्यहाँदेखि बिस्तारै बिस्तारै अलिअलि गर्दै गयो है। मेरो फोटोहरू देख्दै गएपछि मतलब उनीहरूले नै डिमान्डहरू गर्दै गयो गेस्टहरूले। मेरो बर्डिङको होमस्टे पनि छ, राम्रै छ है, यो सिक्किममा राम्रो छ यसको। बाहिरबाट बेसी टुरिस्टहरू आउँछ, हाम्रो नेपालीहरू त्यति छैन, सिक्किमिसहरू पनि छैन त्यति है। विशेष गरेर बेङ्गलोरबाट, दिल्ली, पुणे, यस्तो सबै प्रायः बाहिरबाट, बाहिर देशतिरबाट पनि आउँछन् कहिलेकाहीँ है। राम्रो छ यहाँ।
अनि तपाईँको अब वाइल्ड लाइफमा अरू पनि त है एनिमलहरू छ होइन, तपाईँले बर्डलाई चाहिँ किन चुज गर्नुभएको?
वाइल्ड लाइफ अरू अलिअलि गर्छु, तर मलाई कन्जर्भेसनको चाहिँ मलाई एकदमै फिक्री लाग्छ है, यो चाहिँ सुरक्षित हुनुपर्छ भन्ने कुराहरू। मलाई यस्तो लाग्छ है, यो हाम्रो मान्छेले चाहिँ अलिकति यसलाई ध्यान नदिएको चाहिँ किन अब बेसी हन्टिङहरू हुन्छ भने चाहिँ मार्केटिङ नजानेर पनि भयो। अब मार्केटिङ चाहिँ हाम्रो मान्छेले जानेको छैन, हामीले पनि भर्खर भर्खर अलिअलि सिक्यौँ मार्केटिङ है। र मार्केटिङ जान्यो भने सायद कसैले पनि हन्टिङ पनि गर्दैन र यो धेरै राम्रो कन्जर्भेसन हुनसक्छ यो चाहिँ।
तपाईँले अब यो धेरै गर्नुभएको रहेछ, अब यहाँ बाहेक अरू तपाईँ कहाँ कहाँतिर स्टलहरू लाउनुहुन्छ तपाईँ?
म चाहिँ यति नै चाहन्छु है, यो स्टल चाहिँ किन लाउन चाहन्छु, मान्छेले चाहिँ कसैले देखेर सिक्ने हुन्छ है, देखेर सिकुन् भन्ने मेरो चाहिँ इच्छा छ है। र उनीहरूले पनि अब यस कुरामा बुझुन्, ध्यान दिउन् है भन्ने इच्छा छ मेरो चाहिँ। उनीहरूले चाहिँ अब फेसबुकबाटै सिक्न सक्छन्, धेरै बर्डर्सहरू छ है। यो बर्डर्सहरू चाहिँ घट्ने मैले देखेन, दिन प्रतिदिन चाहिँ एकदमै बाहिरकोहरू बेसी छन्, सायद हुनसक्छ उनीहरूको बेसी डुल्ने नभएर होला। अहिले चाहिँ जहाँसम्म मैले बुझेको चाहिँ धेरै बर्डर्सहरू चाहिँ दिन प्रतिदिन बढेको लागि बाहिर चाहिँ नि।
अनि अब सिक्किममा हेऱ्यो भने तपाईँको है वाइल्ड लाइफ फोटोग्राफी गर्नेहरू होइन एकदम कम्ती देख्ने गर्छ, ज्यादातर बाहिरको मानिसहरू हुन्छ नि वाइल्ड लाइफमा होइन। तपाईँलाई चाहिँ कसो रुचि लाग्यो? अनि तपाईँ अब आउँदो भावी पिँढी जुन चाहिँ है वाइल्ड लाइफ फोटोग्राफीमा इच्छुक हुने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै स्कोप छ है। कतिले चाहिँ विशेष गरेर मार्केटिङ नजानेरै हो एउटा चाहिँ, र कसैको चाहिँ हबी मात्रै पनि हुन्छ है। र यति हो, हामीले चाहिँ एक्सप्लोर गर्दै जाने हो। आउनेवाला पुस्तालाई चाहिँ यसले चाहिँ आर्थिक अवस्थामा धेरै टेको दिनेछ लागेको छ मलाई है। त्यति मात्र होइन, हामी सिक्किम चाहिँ एकदमै बर्डर्सहरूले नै हामीलाई भन्छ यो चाहिँ कतिको राम्रो ठाउँ हो भनेर। अरुणाचललाई पनि बिट गर्नु सक्छ, तपाईँले राम्रो गर्नुभयो भने हुन्छ। अहिले चाहिँ विशेष अरुणाचल जान्छ, जहाँ चाहिँ हाम्रो सिक्किममा भन्दा 6-7वटा बेसी पाउँछ र सिक्किम पनि एकदमै कमी चाहिँ छैन, तर यसमा चाहिँ सरकारले ध्यान दिनुभयो भने चाहिँ यो चाहिँ एकदमै राम्रो फस्टाएर जान्छ लागेको छ मलाई।
यसमा चाहिँ तपाईँको स्कोप्सहरू छ है। तपाईँको फुल नेम र तपाईँ कहाँ बस्नुहुन्छ त्यो भन्नु।
मेरो नाम शान्ता राई, म यही पबिक नैताममा बस्छु। र मेरो सानो होमस्टे छ बर्डिङको च्याङथाङ भन्ने जग्गामा। म पेसाले चाहिँ म टिचर हुँ, प्राइमेरी टिचर।
ए हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
उहाँ हुनुहुन्थ्यो शान्ता राई है। उहाँ एकदमै प्यासनेट, जुन चाहिँ वाइल्ड लाइफ फोटोग्राफीमा उहाँ एकदमै प्यासनेट भएर उहाँले धेरै बर्डहरूको फोटोजहरू खिचेर उहाँले स्टल्सहरू पनि लगाउनु हुँदो रहेछ है। अनि यस्तै अन्य रिपोर्टहरू लिएर फेरि पनि आउनेछु, तबसम्म हेर्दै गर्नुहोस् हिमालयन नेटवर्क।